हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस 401 को चाहिँ टियुको 2080 को चाहिँ क्वेसन पेपर देखाउन गइरहेको छु। र मैले कम्पलसरी इङ्ग्लिसको 2079 को क्वेसन पेपर चाहिँ पहिलाको भिडियोमा नै राखिसकेको छु। हजुरहरूले चाहिँ पुरानो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर 2079 को क्वेसन पेपर हेर्न सक्नुहुन्छ। र हजुरहरूको कम्पलसरी इङ्ग्लिसको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। यो चाहिँ हजुरहरूको लेटेस्ट क्वेसन पेपर हो। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसनतिर लागौँ। हजुरहरूलाई ग्रुप एबाट चाहिँ 3वटा क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ। हजुरहरूलाई ग्रुप एबाट चाहिँ बाहिरबाट क्वेसन आउँछ। ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Write an email to a foreign friend describing the foods you traditionally eat on a particular holiday. Assume that the person is not familiar with the foods you describe. यसमा चाहिँ भनेको छ, एक विदेशी साथीलाई एउटा इमेल लेख्नुहोस् जुन तपाईले परम्परागत रूपमा कुनै विशेष बिदामा खाने खानाहरू वर्णन गर्नुहुन्छ। मान्नुहोस् कि व्यक्ति तपाईले वर्णन गर्नुभएको खानाहरूसँग परिचित छैन भनिएको छ। हजुरले चाहिँ यहाँ बिदामा खाने फुडको बारेमा चाहिँ हजुरहरूले डिस्क्राइब गरेर चाहिँ इमेल लेख्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। 2 नम्बरको क्वेसन चाहिँ कम्पलसरी हो, यहाँ लेखेको पनि छ। हजुरहरूले चाहिँ इक्जाममा राम्रोसँग क्वेसनहरू हेरेर मात्रै एन्सर लेख्नुपर्ने हुन्छ, किनभने कुनै कुनै क्वेसन चाहिँ अब अप्सनमा दिए पनि कुनै चाहिँ कम्पलसरी हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यो क्वेसन नम्बर 2 चाहिँ कम्पलसरी रूपमा गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 2 मा हेरौँ। Apply 4 levels of reading to Francis Bacon's essay of plantation given below. यहाँ चाहिँ हजुरहरूले 4 लेभल राइटिङ चाहिँ लेख्नुपर्ने हुन्छ। यो प्यासेज जुन दिएको छ, यो प्यासेज चाहिँ हजुरहरूले पढेर चाहिँ त्यसको चाहिँ 4 लेभल राइटिङ लेख्नुपर्ने हुन्छ। 4 लेभल राइटिङ चाहिँ हजुरहरूले थाहा नै होला। 1 मा हुन्छ लिटरल कम्प्रिहेन्सिभ इन्टरप्रिटेसन र 3 मा क्रिटिकल थिङ्किङ र लास्टमा रहेको छ एसिमिलेसन। यसरी चाहिँ हजुरहरूले छुट्याएर लेख्नुपर्ने हुन्छ। क्वेसन चाहिँ यस प्रकारको छ। हजुरहरूले चाहिँ यो प्यासेज पढ्नुपर्ने हुन्छ। कुनै कुनै बेला चाहिँ हजुरहरूलाई यसरी प्यासेज यहाँ चाहिँ अब एसे आएको छ भने कुनै कुनै ठाउँमा चाहिँ हजुरहरूलाई पोइम पनि दिन सक्छ। त्यो पोइमको चाहिँ हजुरहरूले 4 लेभल राइटिङमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। यसरी क्वेसन नम्बर 2 चाहिँ कम्पलसरी आएको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, Indicate whether each of the following is a general subject or a specific topic for a short essay. यहाँ भनेको छ, निम्नमध्ये प्रत्येक सामान्य विषय हो वा छोटो निबन्धको लागि विशिष्ट विषय हो कि भनेर सङ्केत गर्नुहोस् भनेको छ। यो निम्न दिएको मध्येमा चाहिँ सामान्य विषय हो वा छोटो निबन्धको लागि विशिष्ट विषय हो भनेर चाहिँ सङ्केत गर्नुपर्ने हुन्छ। यसरी ग्रुप एबाट चाहिँ क्वेसन नम्बर 1, 2 र 3 गरेर चाहिँ यसरी आएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। को हजुरहरूले इमेल लेख्नुपर्ने हुन्छ र 2 को चाहिँ कम्पलसरी क्वेसन हो, यो चाहिँ 4 लेभल राइटिङ्स लेख्नुपर्ने हुन्छ। यहाँ प्यासेज दिएको छ। र त्यसै गरी 3 नम्बरको चाहिँ हजुरहरूले हेरिसक्नुभयो। अब चाहिँ हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले 4वटा क्वेसन मात्र एटेम्प गर्नुपर्छ र क्वेसन नम्बर 5 चाहिँ कम्पलसरी हो। त्यसै गरी क्वेसन नम्बर 4 मा हेरौँ। Make notes of the following passage by using heading and sub headings. हजुरहरूले चाहिँ यो दिएको प्यासेज पढेर चाहिँ नोट्स तयार गर्नुपर्ने हुन्छ। हेडिङ र सब हेडिङ युज गरेर चाहिँ नोट तयार गर्नुपर्ने हुन्छ। हजुरहरूले यो प्यासेज पढेर चाहिँ राम्ररी बुझेर मेन मेन पोइन्टहरू चाहिँ लेख्नुपर्ने हुन्छ। हजुरहरूलाई थाहा नै होला। र त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 5 मा हेरौँ। र क्वेसन नम्बर 5 बाट चाहिँ हजुरहरूलाई प्यासेज आउँछ। Read the following passage and answer the questions given below. Question number 5 चाहिँ हजुरहरूलाई कम्पलसरी हो। क्वेसन नम्बर 5 मा चाहिँ यसरी प्यासेज दिएको छ। यो प्यासेज पढेर चाहिँ हजुरहरूले यहाँ दिएको क्वेसनहरूको चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। हजुरहरूलाई क्वेसन 6 र 7 बाट चाहिँ बुकबाट क्वेसन आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर 6 मा हेरौँ। क्वेसन नम्बर 6 मा हेरौँ। Answer the following question is brief. निम्न प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। 6 नम्बरको क्वेसन नम्बर ए मा हेरौँ। What according to Tabarrok is the great paradox of deceased donation? Why is this paradox significant?
यसमा भनेको छ, ट्याबरको अनुसार मृतक दानको महान विरोधभार के हो? यो विरोधभार किन महत्त्वपूर्ण छ? त्यसै गरी क्वेसन नम्बर बीमा हेरौँ। Is Caton's purpose in comparing Grant and Lee the same as his purpose in contrasting them? That is, do their similarities also make a statement about US history? Explain. यसमा भनेको छ, के ग्रान्ट र लीलाई तुलना गर्नुमा क्यान्टनको उद्देश्य उनीहरूको विपरीत उद्देश्यको रूपमा हो? त्यो हो, के तिनीहरूको समानताले पनि अमेरिकी इतिहासको बारेमा कथन बनाउँछ? व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर सीमा हेरौँ। In Graham's focus on finding causes, describing effects or both? Explain. ग्रामको फोकसमा कारणहरू पत्ता लगाउन, प्रभावहरू वर्णन गर्न वा दुवै, व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर सेभेनमा हेरौँ। Is Moti Nishani overselling, underselling or providing a balanced view of higher education? Why go to university? Do you agree or disagree with Nishan's views? Explain. यसमा भनेको छ, के मोती निशानीले उच्च शिक्षालाई ओभरसेल, कम बिक्रीमा सन्तुलित दृष्टिकोण प्रदान गर्दछ? तपाईँ निशानको विचारसँग सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ? व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर एटमा हेरौँ। Give the meaning of the five of the following words and then use each of them in sentence of your own. यसमा भनेको छ, तलका कुनै पनि पाँच शब्दको अर्थ दिनुहोस् र त्यसपछि ती प्रत्येकलाई आफ्नै वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हजुरहरूलाई यहाँ दिएको वर्डहरूको चाहिँ मिनिङ लेख्नुपर्ने हुन्छ अगाडि, अर्थ। यो शब्दको अर्थ लेखिसकेपछि चाहिँ यो शब्दलाई चाहिँ सेन्टेन्समा बनाउनु पर्ने हुन्छ। त्यसै गरी यहाँ रहेको छ वर्डहरू चाहिँ jargon, paradox, spurt, purse, mundanity, pleasantly, ostracized। यसरी चाहिँ वर्डहरू दिएको छ। यहाँ सातवटा दिएको वर्डहरूमध्येमा चाहिँ हजुरहरूले पाँचवटाको चाहिँ मिनिङ लेखेर चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला। क्वेसन चाहिँ यस प्रकार आउँछ हजुरहरूलाई चाहिँ कम्पलसरी इङ्ग्लिसको चाहिँ। हजुरहरूले बुझिसक्नुभयो होला। र बिए फर्स्ट इयरको टियुको सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र कम्पलसरी इङ्ग्लिसको चाहिँ मैले झुम्पा लहिरी, गार्बेजहरूको चाहिँ सबैको चाहिँ भिडियोहरू हालेको छु। हजुरहरूले चाहिँ पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र बिए फर्स्ट इयरको सोसियोलोजी, आरडी, मेजर इङ्ग्लिस सबैको क्वेसन पेपरहरू चाहिँ हजुरहरूले यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै टियुको क्वेसन पेपरहरू हेर्नका लागि र स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र म यो सबै क्वेसन पेपरहरूको चाहिँ फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु। हजुरहरूले चाहिँ भिडियोको लास्टमा गएर स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ।